सभामुख महोदय, नेकपा माओवादी केन्द्र दलको तर्फबाट बोल्ने समय दिनुभएकोमा सभामुखज्यूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। विशेषतः आज म समसामयिक रूपमा तातो तातो बहस अर्थात् चर्चामा रहेको प्रदेशको नामकरण विषयमा म दलको तर्फबाट केही भनाइहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, संघीयतापछि बनेका 7वटा प्रदेशमध्ये 6वटा प्रदेशले जे जसरी भए पनि आफ्नो नामकरण गरिसकेका छन्। हाम्रो 1 नम्बर प्रदेश नाम राख्न बाँकी छ। नाम राख्न नसक्ने भनी हामीलाई गाली पनि पाइरहेका छौँ। हामीले हाम्रो दायित्व पनि नामकरण गर्नु हो, तर नामकरण त गर्ने, के गर्ने? संविधानको मर्म के हो? नामकरण संविधानको मर्म अनुसार भइरहेको छ या छैन, यो अहिले गम्भीर प्रश्न बनेको छ। नाम कसरी रहन्छ? हामीले विश्वमा चलेका चलन वा ऐतिहासिकतालाई नामकरणबारे फर्केर हेर्ने हो भने के विश्वमा खोला नाला पहाड पर्वतका आधारमा मात्र नामहरू देश वा प्रदेशका बनेका छन्? हाम्रै देश नेपाल के कुनै खोलाबाट बनेको हो अथवा कुनै पहाडबाट बनेको नाम? के यसको ऐतिहासिकता छ? नेपालको नाम रहन पनि ऐतिहासिकता छ। भारतकै प्रदेशहरूको नामकरण हेरौँ, त्यहाँ कुनै चाहिँ खोला नाला पहाडबाट होइन, त्यहाँ ऐतिहासिकताका साथ बनेको छ। त्यसैले नाम राख्नका निमित्त ऐतिहासिकता चाहिन्छ, जुन हाम्रो संविधानले प्रष्ट गरेको छ। उच्च जातीय हुँ, शासक जाति हुँ भन्नेहरूले माओवादीलाई जातीय राज्य बाँड्ने पार्टी भनेर आरोप लगाउने गर्छन्। यो सरासर गलत र त्यो अहङ्कारको हुङ्कार मात्रै हो। माओवादी पार्टी पहिचानवादी पार्टी हो। पहिचान भनेको राष्ट्र नेसन हो, जात कास्ट होइन। यहाँ नेसनलाई कास्टमा व्याख्या गर्ने र कास्टलाई नेसन हो भनी दुई धन्धुकारी प्रवृत्तिका अतिवाद छन्, जसले नेपालमा प्रदेशको नामाकरण पहिचानको आधारमा हुन सकिरहेको छैन। हाम्रो पार्टी आफ्नो राजनैतिक कार्यदिशा चुनावमा जनतासँग गरिएको प्रतिबद्धताका आधारमा यो प्रदेशको नाम पहिचानकै आधारमा हुनुपर्छ भन्ने कुरामा दृढ छ। सङ्घीयता कार्यान्वयन हुनु अघि अहिलेकै यो 1 नम्बर प्रदेशको भूगोलभित्र हाम्रो पार्टीले किराँत, लिम्बुवान र कोचिला राज्य कमिटीहरू निर्माण गरी आफ्ना साङ्गठनिक गतिविधिहरू सञ्चालन गरेकै हो। किराँत सभ्यता हो, भूगोल हो, संस्कृति हो, यसका तथ्यहरू छन्। कोचिला भूगोल हो, लिम्बुवान ऐतिहासिक भूगोल हो। त्यसलाई तथ्यका आधारमा माओवादीले साङ्गठनिक संरचना निर्माण गरेको। किराँत कुनै जात होइन, यो सभ्यता हो, संस्कृति हो, इतिहास हो। किराँतलाई जात भन्नु जातीय अहङ्कारको अभिव्यक्ति हो। अनि आफ्नो जात थरीलाई मात्र किराँत हुँ भन्नेहरू अन्ध जातिवादी, सामाजिक सद्भाव बिगार्ने र अन्ततः किराँत सभ्यताकै विरोधी जातीय अहङ्कारवादीका घुसपैठिया मात्रै हुन्। किराँतलाई जात भन्नेहरूसँग यसलाई जातमा पुष्टि गर्न म अनुरोध गर्न चाहन्छु। किराँतको ऐतिहासिकताका म केही तथ्यहरू पेश गर्न चाहन्छु। अहिलेको नेपालभित्र पर्ने तत्कालीन खस राज्य सिन्जाबाट व्रात्य राजा र किराँत राज्यबाट काठमाडौँबाट अर्थात् कान्तिपुरबाट किराँत राजाको महाभारतको लडाइँमा सहभागिता भएको कुरा महाभारत ग्रन्थमा स्पष्ट वर्णन छ। कान्तिपुर अर्थात् काठमाडौँ हारिसकेपछि किराँतहरू पूर्व लागे र ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत गरी तीन साना राज्यमा विभाजित भई धार्मिक, सांस्कृतिक, शासकीय रूपमा अघि बढेको देखिन्छ। पृथ्वीनारायण शाहको एकीकरण अभियानमा पनि चौदण्डी, विजयपुर, ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत राज्यसँगको लडाइँ र तिनलाई जितेर नेपाल राज्यमा गाभेको इतिहास पाइन्छ। त्यति मात्र होइन, पृथ्वीनारायण शाहले प्रादेशिक विभाजनमा राज्य सञ्चालन गर्दा यो अहिलेको भूगोललाई चाहिँ किराँत प्रदेश नामकरण गरी प्रादेशिक रूपमा किराँत प्रदेश राखेको प्रष्ट प्रमाण पाइन्छ। किराँत धर्मको मुन्दुम अनुसार एउटा समुदाय घुम्दै यस भूगोलमा आएपछि ख्वालुङ तरेर उत्तरका नदीहरू अघि हुँदै अघि बढेर बढ्नेहरू सुनुवार, राई, लिम्बू आदि समुदाय बनेको र ख्वालुङ तर्न नसकी यस समथर भूगोलमै बस्नेहरू राजवंशी, धिमाल, दनुवार आदि समुदाय बनेको प्रश्न पाइन्छ। यी सबै समुदायले कुनै न कुनै रूपमा किराँत धर्मलाई नै आफ्नो धर्मको रूपमा अगाडि बढाएको देखिन्छ भने यहाँको समग्र संस्कृति नै किराँत संस्कृति हो। यहाँको लिपि पनि किराँत लिपि नै हो। त्यसैले पहिचान नेसन हुनका लागि आवश्यक तत्त्वहरू अर्थात् विषयवस्तुहरू भूगोल, धर्म, भाषा, संस्कृति यो किराँतमा छ र यो किराँत जात होइन, पहिचान हो, सभ्यता हो, संस्कृति हो भन्ने माओवादीको ठहर छ। सभामुख महोदय, वर्तमान अवस्थामा यो प्रदेशमा विभिन्न जात जाति समुदायका मानिसहरू बस्दछन्। बहुजातीय बहुभाषिक भएको छ, तर ऐतिहासिक रूपमा यो किराँत सभ्यताको भूगोल नै हो। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विषयलाई नाममा होइन, सरकारले व्यवहारमा, काममा समान अवसर र पहुँच दिएर पुरा गर्नुपर्दछ भन्ने माओवादीको ठहर छ। नामाकरणको सम्बन्धमा जुन बाहिर दबावमूलक कार्यक्रमहरू देखिएका छन्, पहिचान पक्षधर हुनका नाताले ती दबावका कार्यक्रमहरूप्रति माओवादी पार्टी पूर्ण समर्थन गर्दछ। तर त्यस दबाव कार्यक्रमभित्र देखिएका केही विकृतिहरू छन्, केही अभिव्यक्तिहरू आपत्तिजनक छन्, सामाजिक सद्भाव बिथोल्ने खालका मात्र नभएर आफूलाई र आफ्नो जातलाई मात्र किराँत देखाउने अन्ध जातिवादी हुन् र अन्तत किराँत विरोधी अभिव्यक्ति हुन् ती। के हो छेत्री बाहुन पहिचान नगरिकन, त्यसको तात्पर्यता नपुगिकन ठाडो गाली गर्ने अनि माओवादी पार्टी र यसका नेताले दिनुपर्ने नदिए तथानाम गर्ने अभिव्यक्ति दिनु, पहिचान विरोधी पार्टीको राजनीतिक साङ्गठनिक क्रियाकलाप गर्नु भनेको सारमा पहिचान विरोधी नै हो। यसरी पहिचानको नाम रहन समस्या पर्दछ। संविधानले व्यवस्था गरे अनुसार प्रदेशको नामकरणका लागि मौजुदा प्रदेश सभाको 2/3 आवश्यक पर्दछ। माओवादीसँग 2/3 त के, बहुमत पनि छैन। यथार्थ यही हो। नेकपा भित्रको पहिचान विरोधीहरूको नेतृत्व भएका कारण र पहिचान नछोड्नेहरूका बीचको अन्तर सङ्घर्षले 2/3 हुँदा पनि नाम आउन सकेन, प्रश्न छ। सभामुख महोदय, माओवादी पार्टीले यी सबै तथ्यका आधारमा समग्रतामा किराँत नामाकरण गर्दा उपयुक्त हुने प्रस्ताव गरेको हो। तर माओवादी पार्टीले चाहेर मात्र यस प्रदेशको नामाकरण हुने अवस्था छैन। अहिले यस प्रदेशमा सहभागी राजनीतिक दलहरूमा एमाले आफूलाई बहुपहिचानवादी भन्छ, काङ्ग्रेस पहिचान पनि देखिने, द्वन्द्व पनि मेटिने भन्छ। माओवादी, एकीकृत समाजवादी र जसपाले पहिचानकै वकालत गरेको छ भने कथनी र करणीमा किन फरक? चुनाव आउँदैछ, भोट कायम गर्नुपर्छ भनेर बोलिएको हो कि कार्यान्वयन गर्न बोलिएको हो, यो गम्भीर प्रश्न बनेको छ। माओवादीले प्रस्ताव गर्ने हो भने किराँत लिम्बुवान कोचिलाको भावलाई समेटेर नै गर्छ, तर यो नाम रहने अवस्था छैन। सिङ्गल गर्दा अघि नै मैले भने भनेको एउटा मात्रै गर्ने हो भने किराँत गरौँ, जोडेर ल्याउने हो भने ऐतिहासिकता र भूगोलका आधारले किराँत लिम्बुवान गरौँ। अहिले कुनै एक दलले भनेर नाम रहने अवस्था छैन। अहिले सहमति र सम्झौतामा नै नामाकरण गर्नु उपयुक्त हुन्छ। कसैसँग 2/3 बहुमत छैन अनि सबै पार्टीभित्र नामको सवालमा एकमत पनि छैन। यो यथार्थता हो। त्यसो हो भने सबै पार्टीले साँच्चै द्वन्द्व समाधान चाहेको हो भने किराँत कोशी वा किराँत सगरमाथा नामाकरणमा सहमति जुटाउँ र यसै अधिवेशनबाट प्रदेशको नामाकरण गरौँ। यसमा जान काङ्ग्रेस र एमाले पार्टीहरूले जुन आफूले भन्दै गरेको द्वन्द्व मेटाउने, पहिचान देखिने र बहुपहिचान कहाँ अट्दैन। यसो भएर सहमतिमा नामकरण गर्न सकियो भने न सदनमा गुहार भन्नुपर्छ, न कसैले घर घेर्छन्, न पार्टीले निष्कासन गर्छ र न बाहिर द्वन्द्व चल्छ। त्यसैले हामीले चाहिँ त्यो सोचबुझका साथ गर्न आवश्यक छ। पहिचान पक्षधरले बाहिर आन्दोलन चलाइरहने, भित्र डाँडाकाँडा नदी खोल्साका नाममा मात्र प्रदेशको नामकरण गर्नु भनेको द्वन्द्व बढाउनु हो।
हामी जनताका जनप्रतिनिधिले जातीय अहङ्कारवाद र अन्धजातिवादलाई परास्त गर्न सक्नुपर्दछ, अनि मात्र द्वन्द्व समाधान सही तरिकाले हुन्छ।
मान्य सदस्य, समय सकियो।